संसदका दुवै सदनको बैठक बस्दै मन्त्री र सांसदबीच प्रश्नोत्तरको कार्यक्रम। बन्धकहरूको रिहाईका लागि शर्तसहितको वार्ता गर्न इजरायली प्रधानमन्त्री नेतन्याहु तयार, सबै बन्धकलाई एकसाथ रिहा गर्नुपर्ने शर्त। र टप इन T20 श्रृङ्खला अन्तर्गत नेपालले आज पाकिस्तानको सामना गर्दै नेपाल जित्नै पर्ने दबावमा। नमस्कार, कान्तिपुर डायरीका साथमा चन्द्रकला र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संसदका दुवै सदनमा आज मन्त्री र सांसदबीच प्रश्नोत्तरका कार्यक्रम राखिएको छ। यसका लागि प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बस्नेछ भने राष्ट्रिय सभाको बैठक 12:15 बजे बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा आज गृह मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, वन तथा वातावरण मन्त्रालय सम्बन्धी मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यतालिका छ। त्यस्तै प्रतिनिधि सभाको बैठकमा वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082लाई पारित गर्ने कार्यसूची पनि राखिएको छ। सो विधेयक अर्थमन्त्री विष्णु प्रसाद पौडेलले संसद समक्ष पेश गर्नुहुने बताइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुमदेवी थापाले पनि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 संसदमा पेश गर्ने अर्को कार्यसूची छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने संसद सचिवालयले जनाएको छ भने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय खेलकुद विकास पहिलो संशोधन विधेयक 2082लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। राष्ट्रिय सभाको बैठकमा भने गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची छ। त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ भने गृहमन्त्री रमेश लेखकले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यी दुवै प्रस्तावमाथि छलफल गरी पारित गर्ने सम्भावित कार्यसूची तयार पारिएको छ।
भारत र चीनले नेपालको भूमि लिपुलेख पासबाट व्यापार पुनः सुचारू गर्ने सहमति गरेपछि बल्झिएको सीमा विवादलाई कूटनीतिक माध्यमबाट समाधान खोज्न विज्ञहरूले आग्रह गरेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठले नेपालसँग यथेष्ट प्रमाण रहेको भन्दै भारतलाई वार्ताका लागि मनाउन आग्रह गर्नुभएको हो। छलफल अस्वीकार गर्दै आएको भारतलाई अन्तर्राष्ट्रिय दबाव सिर्जना गरेर भए पनि वार्ताको वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ। प्रमाणका आधारमा नेपालले अन्तर्राष्ट्रिय अदालतबाट मुद्दा जित्ने सुनिश्चित भए पनि छिमेकीसँग आपसी समझदारी मार्फत समाधान खोज्न उपयुक्त हुने भन्दै उहाँले आसन्न चीन र भारत भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै मुलुकसँग स्पष्ट कुरा उठाउनुपर्ने बताउनुभयो। आज बिहान रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बोल्दै सीमाविद श्रेष्ठले सीमाको विषयमा सबै राजनीतिक दल र नागरिक समाजले पनि खबरदारी जारी राख्नुपर्ने सुझाव दिनुभयो।
आफ्ना कुराहरू राख्न नसकेका कारणले गर्दाखेरि हो। प्रधानमन्त्रीको भ्रमण हुन्छ भारतमा, भारतीय प्रधानमन्त्री पनि आउँछन्, चीनका पदाधिकारीहरू पनि नेपाल आउने, नेपालको पदाधिकारी पनि जाने गरिन्छ। तर अब यो राम्रो तरिकाले एजेन्डामा राख्न, वार्ताको एजेन्डामा राख्न नसक्नका कारणले गर्दाखेरि नै हाम्रो पछि पछि परेको छ। अब चुपो लागेर बस्न हुँदैन र अब यसलाई कुरा उठाउनु पर्छ र अब कूटनीतिक तौरबाट बुद्धिमत्तापूर्वक तरिकाबाट चाहिँ समस्या समाधान गर्ने कुरा गर्नुपर्छ। र समस्या समाधान गर्ने भनेको यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार कुनै पनि देशको दुईटा तिनटा देशको सीमा समस्या भयो भने त्यसलाई समाधान गर्ने विकल्पहरू छन्। सबभन्दा पहिलो कुरो वार्ता। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार dialogue, discussion, negotiation, compromise, understanding र ट्रस्ट, each other. यो कुरालाई माध्यम लिएर संवाद सुरु भयो भनेदेखि समस्या समाधान हुन सक्छ।
त्यसका लागि त द्विपक्षीय वार्ता हुनु पर्ला, त्यसको लागि भारत वार्ताका लागि तयार हुनु पर्ला। अहिलेसम्म वार्ता हुन सकिरहेको छैन, बैठक हुन सकिरहेको छैन। अझ भारतले त भनि नै सक्यो कि यो तथ्य बिनाको कुराहरूमा कुनै अर्थ छैन भनिसकेको सन्दर्भमा अब कसरी वार्ता सम्भव हुन्छ?
भारत वार्तामा बस्न तयार छैन। हेर्नुहोस्, अब जस्तो भनौँ, अब भारतले सन् 2019 को नोभेम्बर 2 मा new political map of India चाहिँ प्रकाशित गर्यो। नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग खर्लप्प भारतमा पालेर हाल्यो। अनि त्यसपछि नेपालले यो त नेपालको भूमि मिचियो, कुराकानी गरौँ भनेर डिप्लोमेटिक नोट 3 चोटि पठायो। त्यो बेलामा हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो, उहाँले पठाउनु भयो। भारतले चाहिँ कोभिड-19 को महामारी छ भनेर भन्यो। कोभिड-19 सकिएपछि पनि नेपालले फेरि डिप्लोमेटिक नोट पठाउँदाखेरि भारत चाहिँ कुरा गर्न चाहेन। भन्न खोजेको कुरो चाहिँ कतै भारतसँग त्यो क्षेत्रको लिपुलेख, कालापानी, लिम्पियाधुरा क्षेत्रको ठोस कागज प्रमाण डकुमेन्ट नभएको हुनाले नै भारत पछि पछि सरेको हो कि नेपालले चाहिँ भनौँ अब वार्ता गरौँ वार्ता गरौँ भनेर भन्ने, भारत जहिले पनि पछि हट्ने, एजेन्डामा पदाधिकारीहरू गयो भने एजेन्डामै राख्न नचाहने, यस्तो भएको हुनाले गर्दाखेरि समाधानको लागि अब नेपालले के गर्ने त भनेर भन्दाखेरि मेरो विचारले इन्टरनेसनल प्रेसर, अन्तर्राष्ट्रिय दबाब पनि सृजना गर्नुपर्छ।
हजुर,
र मेरो विचारले चाहिँ झगडा गरेर पौठा जोडी खेलेर समाधान हुन सक्दैन।
सत्तारूढ र विपक्षी दलहरूले पनि प्रधानमन्त्री ओलीको चीन र भारत भ्रमणमा लिपुलेखको मुद्दा उठाउनु पर्ने सुझाव दिएका छन्।
वर्षापछि आएको पहिरोले राप्ती राजमार्ग अवरुद्ध भएको छ। सल्यानको कपुरकोट गाउँपालिका 3 स्थित चोरखोला नजिकै गयो राति खसेको पहिरोले राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभयो। राजमार्ग अवरुद्ध हुँदा सवारी साधन र यात्रु बीच सडकमै अलपत्र परेका छन्। अहिले पहिरो हटाउने काम भइरहेको छ। वर्षा हुने बित्तिकै चोर खोलामा जाने पहिरोले यात्रुलाई शास्ति हुने गरेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच वर्षासँगै खसेको पहिरोले सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडकखण्ड राति 1:15 बजेदेखि अवरुद्ध भएको छ। उत्तर दक्षिण जोड्ने सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनौ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा खसेको ढुङ्गा माटो सहितको पहिरोले सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभयो। अवरुद्ध सडक सुचारू गर्न वर्षा नरोकिएकाले समस्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। वर्षा नरोकिएकाले तल्लो सिद्धबाबा र दोभान प्रहरी चौकी क्षेत्रमै सवारी साधन रोकिएको छ। यस्तै गुल्मीको राक्सेमा पहिरो खसेपछि कालीगण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि पर्वत, बागलुङ, रिडी हुँदै पाल्पा र बुटवल जाने सवारी साधन बीच बाटोमा रोकिएका छन्।
रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्गत जीर्ण र साँगुरो आन्तरिक टर्मिनल भवन विस्तार र स्तर उन्नति गरिने भएको छ। विमानस्थल सुरक्षा समितिको हिजो बसेको बैठकमा आन्तरिक टर्मिनलको विस्तार र स्तर उन्नतिका लागि तयार गरिएको डिजाइन र यसको निर्माण चरणका बारेमा प्रस्तुतिकरण र छलफल भएको छ। विमानस्थल सुरक्षा समिति र सरोकारवाला बीचको बैठकमा आन्तरिक टर्मिनलको प्रस्तावित डिजाइन प्रस्तुतिकरणसँगै निर्माण प्रक्रियाबारे छलफल गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। उहाँका अनुसार आगमन र प्रस्थान क्षेत्रमा रहेका यात्रु बस्ने सिट दोब्बर बनाउने गरी नयाँ डिजाइन गरिएको छ।
काठमाडौँ महानगरपालिकाले डेंगू रोग नियन्त्रणका लागि आज सचेतना अभियानको कार्यक्रम गर्दैछ। बिहान 8 बजे राष्ट्रिय सभागृहबाट सुरु गरिएको कार्यक्रमलाई वाक एन्ड एक्ट नाम दिइएको छ। यो कार्यक्रममा महानगरपालिकाको टोलीले लामखुट्टे बस्ने स्थानहरू नष्ट गर्ने, लामखुट्टेको टोकाइबाट जोगिने उपायबारे माइकिङ गर्दै जानकारी गराउनेछ। महानगरपालिका अन्तर्गतका सबै वडामा एकसाथ अभियान सुरु गरिएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बन्धकहरूको रिहाई र गाजामा युद्ध अन्त्यका लागि शर्तसहितको वार्ता गर्न निर्देशन दिनुभएको छ। नेतन्याहुले मातहतलाई निर्देशन दिँदै इजरायललाई स्वीकार्य शर्तमा मात्रै वार्ता गर्न भन्नुभएको हो। गैराती भिडियो सन्देश जारी गर्दै नेतन्याहुले हमासले नियन्त्रणमा लिएका सबै बन्धकको रिहाईका लागि वार्ता गरिने बताउनु भएको छ। इजरायली सैनिकहरूसँग गैराती भएको भेटमा उहाँले उत्तरी गाजामा ठूलो सैन्य आक्रमण गर्ने योजना समेत स्वीकृति गर्नुभएको बीबीसीले जनाएको छ। नेतन्याहुको पछिल्लो योजनालाई लिएर अन्तर्राष्ट्रिय र आन्तरिक रूपमा समेत विरोध भइरहेका छन्। कतार र इजिप्टका मध्यस्थकर्ताहरूले तयार पारेको प्रस्ताव अनुसार हमासले 60 दिने युद्धविरामको प्रस्तावमा सहमति जनाएको थियो। कतारका अनुसार सो युद्धविरामका क्रममा गाजामा रहेका बाँकी बन्धकमध्ये आधालाई रिहा गरिने बताइएको छ। तर नेतन्याहुले सो प्रस्तावलाई अस्वीकार गर्दै नयाँ वार्ता हुनुपर्ने बताउनु भएको हो। हमासलाई पराजित गर्दै सबै बन्धकलाई मुक्त गर्ने योजनामा इजरायल अझै अडिग रहेको उहाँको भनाइ छ।
अब खेल प्रसङ्ग। टप इन्ड T20 श्रृङ्खला अन्तर्गत नेपालले आज पाकिस्तानको सामना गर्दैछ। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी खेलमा नेपाल पाकिस्तानसँग भिड्न लागेको हो। श्रृङ्खला अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल र पाकिस्तान नेपाली समय अनुसार आज दिउँसो 3:15 बजे आमने सामने हुनेछन्। सहभागी 11 टोली मध्ये नेपाल अङ्क तालिकाको 7औं स्थानमा छ। त्यसैले नेपालले आजको खेल जित्नै पर्ने दबाव छ। जारी श्रृङ्खलामा नेपालले यसअघि लगातार 2 खेल जितेको छ। सुरुका 3 खेल हारेको नेपालले चौथो खेलमा होबर्ट हरिकेन्सलाई र पाँचौं खेलमा मेलबर्न रेनेगेड्स एकाडेमीलाई हराएको थियो।
साफ अन्डर 17 महिला च्याम्पियनसिपमा नेपालले आज भुटानसँग खेल्दैछ। राजधानी थिम्पूस्थित चामलिङथाङ स्टेडियममा हुने खेल नेपाली समयअनुसार 6:15 बजे सुरु हुनेछ। आफ्नो पहिलो खेलमा भारतसँग 7-0 गोलको फराकिलो हार बिहोरेको नेपाल आज जित्ने प्रयासमा हुनेछ। भुटान विरुद्धको आजको खेल जिते नेपालले 3 अङ्क जोड्नेछ। भुटान पनि जारी प्रतियोगितामा पहिलो जितको खोजीमा मैदान उत्रँदैछ। लिगको पहिलो खेलमा भुटान बङ्गलादेशसँग 3-1 गोलले पराजित भएको थियो। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। चन्द्रकला र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।